हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to our channel। आज चाहिँ हामी एपिएफएफसीको भोलि हुने कलेज अफ एसियन स्कोलर्स भन्ने टिमसँग एएफसी वुमेन्स च्याम्पियन्स लिगको सेकेन्ड गेम हुन लागिरहेको छ। त्यो गेम कति बजे नेपाली समयअनुसार हुनेछ र एपिएफएफसीको अब अगाडि बढ्ने चान्सेस कति रहेको छ यस एएफसी वुमेन्स च्याम्पियन्स लिगमा, त्यसको बारेमा पनि कुराहरू गर्नेछौँ। यस वुमेन्स च्याम्पियन्स लिग 2025-26 प्रिलिमिनरी स्टेज यो बिहिबारको दोस्रो खेल निर्णायक हुनेछ एपिएफएफसीको लागि। समूह चरणमा पुग्न केवल 6 स्थान रहेको छन्, जसमा 5वटा स्थान भनेको चाहिँ समूह विजेताले लिनेछ, जुन चाहिँ ग्रुप एदेखि ईसम्मका रहेका छन् र अर्को एउटा मात्र स्थान हासिल गर्नको लागि चाहिँ होल समूहभरि नै सेकेन्ड बेस्ट टिम रहनुपर्ने हुनेछ। एपिएफएफसीको कुरा गर्दा 25 तारिकमा मात्र पिएफसी नसाफ उज्बेकिस्तानको टिमसँग 3-0ले हारिएको थियो। त्यही दिन कलेज अफ एसियन स्कोलर्सले भने साउदी अरेबियाको अल नसर क्लबसँग खेलेको थियो र कलेज अफ एसियन स्कोलर्सले 2 गोल हानी जित हासिल गर्न सफल भएको थियो। आजसम्मको दिनमा पोइन्ट्स टेबल यदि हेर्ने हो भने पिएफसी नसाफ टप स्पोटमा रहेको छ 3 अङ्कसहित र कलेज अफ एसियन स्कोलर्स पनि दोस्रो स्थानमा रहेको छ। यिनीहरू दुई बिचको डिफ्रेन्स भनेको चाहिँ गोल डिफ्रेन्स मात्र रहेको छ। नसाफले एपिएफएफसीलाई 3 गोल हानेको थियो भने एसियन स्कोलर्स थाइल्यान्डको टिमले भने अल नसरलाई 2 गोल मात्र हानेका थिए र चौथो स्थानमा रहेको छ एपिएफएफसी। भोलिको गेम र आगामी 2 गेम नै हामीले चाहिँ जित हासिल नै गर्नुपर्ने हुनेछ यदि यो कम्पिटिसनमा रहने हो भने। भोलिको गेम भनेको एसियन स्कोलर्स थाइल्यान्डलाई हामीले जित हासिल नै गर्नुपर्नेछ, जुन हिजोको गेम हेरिकन चाहिँ अलिकति असम्भव नै देखिन्छ भने अल नसर क्लब पनि एकदमै राम्रो छ, यसलाई पनि हामीले जित हासिल नै गर्नुपर्ने हुनेछ। त्यसै गरिकन हामी 6 अङ्कसहित केही हामी चाहिँ सेकेन्ड स्पोटमा बेस्ट टिम चाहिँ हुन सक्छौँ कि भन्ने आशा चाहिँ राख्न सकिन्छ। केवल 5 समूह विजेता प्लस एक उत्कृष्ट दोस्रो स्थानमा रहन पनि एकदमै गाह्रो हुनेछ। अब समूह विजेता हुन त असम्भव नै भइसकेको छ। दोस्रो उत्कृष्ट दोस्रो स्थानमा रहने चान्सेस अझै पनि रहेको छ र त्यो भने अङ्क बराबरीमा यदि अरू टिमहरूसँग भएमा चाहिँ हेड टु हेड स्ट्याट्सहरू र गोल डिफरेन्स र गोल स्कोर पनि कति रहेको छ त्यो सबै हेरेर अगाडि बढिनेछ। सोझो रूपमा भन्ने हो भने एपिएफएफसीले अबको 2 गेम जसरी पनि जित हासिल नै गर्नुपर्ने हुनेछ र धेरैभन्दा धेरै गोल हान्नुपर्ने हुनेछ। अब कुरा गरौँ एपिएफएफसीको भोलिको कलेज अफ एसियन स्कोलर्ससँगको गेम टाइमबारे। नेपाली समयअनुसार 6 बजेर 15 मिनटमा बेलुकी यो गेम सुरु हुनेछ र लाइभ पनि उज्बेकिस्तान एफए युट्युब च्यानल मार्फत दिइनेछ। यो कुरा चाहिँ हामी यो तल कमेन्टमा राखिदिनेछौँ। एपिएफको अहिलेसम्मको पहिलो गेम हेर्दाखेरि चाहिँ एपिएफएफसी अगाडि क्वालिफाई होला कि नहोला अथवा भोलिको गेम जित्छ कि जित्दैन त्यो बारे हजुरहरूले कमेन्ट पनि गर्नुहोला। हामी कमेन्टमा पनि कुरा गर्नेछौँ। जय नेपाली फुटबल।